न्यूजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा मुख्य समाचार।
कुलिङ अफ पिरियड छेडखानीमा दोषी किटान गरिएका राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले दिए राजीनामा। विधेयक पारित हुनु अघि मिहिन रूपमा नहेर्नु गल्ती भएको स्वीकार।
मुख्यमन्त्री बानियाले विश्वासको मत दिने प्रयोजनले डाकिएको बागमती प्रदेशसभाको बैठक जारी। कंग्रेसका सन्तुष्ट सांसदहरू पनि मत दिन तयार, विश्वासको मत पाउने निश्चित।
देशभरका कारागारको व्यवस्थापन सुधार गर्न सरकारलाई मानवाधिकार आयोगको निर्देशन। कैदीबन्दीको न्यूनतम अधिकारको पनि ख्याल नगरेको आयोग टोलीको ठहर।
देशका 74 जिल्लामा डेंगी संक्रमण फैलिसकेको पुष्टि। सबैभन्दा धेरै संक्रमण गण्डकी प्रदेशमा हुँदा मध्य प्रदेशमा सबैभन्दा कम।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीचको वार्ता अघि युरोपेली नेताहरू एक ढिक्का। शक्तिको भरमा युक्रेनको सीमा परिवर्तन हुन नसक्ने प्रश्नोक्ति।
र सरकार युवाको नेतृत्व विकास र रोजगारी सृजनामा लागि परेको युवा तथा खेलकुद मन्त्री चौधरीको भनाई। युवालाई स्वदेशमै भविष्य देखाउने दावी।
समाचार विस्तारमा। निजामती कर्मचारी सेवा विधेयकको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा चलखेल गरेको आरोपमा दोषी किटान गरिएका संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिनुभएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा खतिवड़ाले राजीनामा दिनुभएको हो। राजीनामा घोषणा गर्दै उहाँले संघीय निजामती विधेयकलाई समितिबाट पारित गर्दा समितिले कर्मचारी प्रशासनको दाउपेच शक्ति प्रदर्शन झेल्नु परेको गुनासो गर्नुभयो। आफूले विधेयक गलत हुन नदिन प्रयास गरेको भन्दै उहाँले विधेयकमा भएको त्रुटिमा आफू र राज्य व्यवस्था समितिका सदस्यहरूबाट कुनै गल्ती नभए पनि पारित गर्नु अघि गहिरिएर नहेर्नु आफ्नो कमजोरी भएको स्वीकार्नुभयो।
पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु सभामुख महोदय। प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
अवकाशप्राप्त कर्मचारीहरूले पुनः नियुक्ति लिनका लागि कम्तीमा 2 वर्ष पर्खिनुपर्ने कर्मचारी सेवा विधेयकको प्रावधानमा चलखेल गरिएपछि संसदको उक्त प्रकरण छानबिनका लागि समिति गठन गरेको थियो। कङ्ग्रेस सांसद जीवन परियार संयोजक रहेको समितिले समितिका सभापति खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई मुख्य दोषी किटान गरेको थियो। यसै विषयमा थप जानकारीका लागि यतिखेर राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। सभापतिज्यू, इमेज समाचारमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
अन्तत राजीनामा दिनुभयो, किन राजीनामा दिनुभयो सर?
मैले राजीनामा दिनुपर्ने कारण मैले आज संसदमा पेट बोलीमै सबै कुरा भने। कुलिङ अफ पिरियडको बारेमा म सुरुदेखि नै रहनुपर्छ भन्ने पक्षमा थिएँ। त्यो दफा राखिसकेपछि सामान्य प्रशासन मन्त्रालयले ल्याएको विधेयकमा त्यो दफा थिएन।
त्यो दफा राखेपछि हटाउँदा त्यसको कहाँ कहाँ असर पर्छ, त्यसलाई कहाँ कहाँ फुल स्टेप, कमा, कानुनी शब्द मिलाउने जिम्मा राज्य व्यवस्थाको सभापतिको होइन। स्पिड बुझ्ने काम कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको हो। लेखनको जिम्मा हामीले कानुन मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र राज्य व्यवस्था समितिको सचिवालय र सचिवलाई दिएका थियौँ। अन्तिम समयसम्म मैले सोधेँ, कुलिङ पिरियड राख्नु भएको छ?
नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु। सभामुख महोदय, प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई छ।
हेलो।
हजुर सर,
अनि त्यसपछि मैले आफ्ना कुराहरू राखिसकेको छु। त्यसैले मलाई पद भन्दा पनि अहिले जनताले उठाएका प्रश्नहरू छन्, यसमा को दोषी थियो भनेर समितिले किटान गर्न सकेन। छानबिन समितिले जसले बदमासी गरेको बदमासी गर्ने आँट गरेन, शीर्ष नेतृत्वहरूलाई बोलाउने सुद्धा आँट गरेन। सबै मेरो समितिको सदस्य नै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो होला, अरू नेता हुनुहुन्थ्यो, विपक्षी दलको नेता हुनुहुन्थ्यो। उहाँहरूले बाहिर समाचार दिनुभयो आउने भनेर। सम्पूर्ण सदनबाट यो पारित भएको छ, सम्पूर्ण सदनका सदस्यहरू नै थोर बहुत उहाँहरूको पनि दायित्व हुन्छ। कसैले पनि जिम्मेवार नलिएपछि एकजना न एकजनाले त यसको जिम्मेवार लिनुपर्छ भन्ने लाग्यो। मैले राज्य व्यवस्था सभापतिबाट राजीनामा दिएँ।
जिम्मेवारी बोध भएर राजीनामा दिएँ त भन्नुभयो, तर होइन समितिले अब त्यसमा जिम्मेदार किटान गरेर प्रतिवेदन बुझाएको यस्तो हप्तौँ लाग्यो, किन ढिला गर्नुभयो त?
अब यो चाहिँ के हुन्छ भने नि, म राज्य व्यवस्था समितिमा आफै गएको होइन, मेरो पार्टी पनि छ। मैले नेतृत्वसँग छलफल पनि गरेँ। मलाई कतिपय नेताहरूले अहिले राजीनामा नदिउँ भनेर पनि भन्नुभएको थियो। तर अब कसैले पनि जिम्मेवार नलिने हो भने मुलुक यसरी चल्दैन। सधैँ अस्थिरताको बाटो, समितिको बैठक नबस्ने, एउटाले अर्कोलाई दोष मात्रै लाएर बस्ने, अनि निर्णय केही नहुने भयो भने त्यसको असर त कानुन बनाउन पर्छ नै भन्ने लाग्यो। त्यसैले मैबाट सुरुवात गरौँ भन्ने लाग्यो। आफूले कहिलेकाहीँ नखाएको विष पनि भोग्नु पर्दो रहेछ भन्ने अनुभव भयो। यसको भोलिका पुस्ताहरूले सत्य र असत्य छुट्याउने जिम्मा पुस्तालाई, भोलिको पुस्तालाई हुन्छ भन्ने सोचेर मैले राजीनामा दिएँ।
राजीनामा दिनु भनेको एक किसिमको गल्ती स्वीकार्नु पनि हो, गल्ती चाहिँ भएकै हो त?
तपाईँलाई गल्ती गरेको रामहरि खतिवडाले लाग्छ भने म सबैलाई अनुरोध गर्न चाहेँ, कुलिङ अफ पिरियड राख्ने सिद्धान्तको पक्षपाती म थिएँ। आज धेरै कुरा भनिरहेछु त्यो कुलिङ पिरियडको बारेमा, किन राख्नुपर्ने, के अवस्था थियो, किन मैले स्ट्यान्ड लिएँ भनेर। मेरो भावना विपरीत र समितिको भावना विपरीत लेख्ने काम गर्नेले यो काम गरियो, त्रुटि गर्ने काम गरे। अब त्यसलाई सरकारले कसरी कारबाही गर्दो रहेछ, कसरी काम गर्दो रहेछ हेरौँ। अझै यसमाथि पनि म त एउटा भन्दैछु, तपाईँलाई अनुरोध गरेँ, मैले आज त्यो कुरा भनिनँ। कहिलेकाहीँ हामीलाई एउटा पोलियोग्राफी भन्ने लाइन छ क्या, मेरो जिउमा पोलियोग्राफी लाएर जाँच गरियोस्, मेरो काहीँ गल्ती रहेछ भने त्यहाँबाट पनि छानबिन गरियोस् भन्ने मैले समितिमा भनेको थिएँ, त्यो आँट गरेनन्। तथापि मैले मेरो गल्ती भएदेखि त्यतिखेरै भन्थेँ, भलै नैतिकताको कुरा आउँछ, म कृष्णप्रसाद भट्टराईसँग हुर्किएको मान्छे हुँ। कृष्णप्रसाद भट्टराईको 2056 सालको वक्तव्य पनि मैले आज उल्लेख गरेँ। मलाई त्यो पनि एउटा चाहिँ अलिकति शिक्षा छ। केही नेताहरू अहिले पनि काङ्ग्रेसमा सादगी, इमान्दार र राम्रा नेताहरू छन्, अहिले पनि छन्, हामीले गर्व गर्नुपर्छ। त्यो म आफैले आफैलाई दाबी गरेको चाहिँ होइन, अहिले पनि हुनुहुन्छ केही नेताहरू जो पदमा जाँदा कहिल्यै विवाद पनि पर्न नभएका नेताहरू हुनुहुन्छ, सक्षम हुनुहुन्छ, बोलेको पुर्याउनुहुन्छ, त्यस्ता नेताहरू पनि छन् र तिनीहरूलाई पनि अनुसरण गरेर मैले राजीनामा दिएको हुँ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, जसले आज पदबाट राजीनामा घोषणा गर्नुभएको छ। यता नेपाली कङ्ग्रेसले कुलिङ अफ पिरियडमा भएको चलखेल छानबिन गर्न गठित संसदीय समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने बताएको छ। समितिका सभापति खतिवडाले राजीनामा दिएपछि संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कङ्ग्रेसका नेता दिलेन्द्र भडुले खतिवडाले नैतिक जिम्मेदारी लिएर राजीनामा दिएकाले अब प्रतिवेदनले किटान गरेका अन्य व्यक्तिहरूमाथि पनि कानुनी कारबाही हुनुपर्ने बताउनुभयो।
हामी सबैले माग गरेको विषय पनि हो। यहाँ कहीँ त्रुटि त भएको छ, कसबाट त्रुटि भयो यो खोजबिन हुनुपर्छ हामीले पनि भन्यौँ र एउटा समय लगाएर खोजबिन समितिले पनि छानबिन समितिले पनि प्रतिवेदन दिइसकेका छ। प्रतिवेदनमा के कुरा औँल्याएको छ त्यसलाई सायद मलाई पनि औँल्याएको लाग्यो भनेर उहाँले भन्नुभयो पनि, नाम राखेको त थिएन, तर पदीय जिम्मेवारी हो छ भन्ने विषयलाई उठाइसकेपछि उहाँले आफूलाई लाग्यो र नैतिक रूपमा रिजाइन गर्नुपर्छ भन्ने भयो, गरी पनि हाल्नुभयो।
हस्ताक्षर
यो राम्रो कुरा हो।
सत्तारूढ दल नेकपा एमाले पनि खतिवड़ाको राजीनामालाई स्वाभाविक भनेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले छानबिन समितिले सभापति खतिवड़ालाई राजनीतिक र नैतिक रूपमा जिम्मेदार भनेकाले उहाँको राजीनामा स्वाभाविक भएको बताउनुभयो।
पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन कम्पिटेन्ट नहुँदाको पनि एउटा परिणाम हो। संसद आफ्नै वास्तवमा कानुनी महाशाखै छैन। कानुन निर्माण गर्ने महत्त्वपूर्ण थलो संसदमा कानुनसँग सम्बन्धित छुट्टै एउटा अलि बलियो विज्ञहरूसहित भएको महाशाखै छैन। कानुन मन्त्रालयबाट आएका खटिएका काजका केही कानुनका साथीहरू मात्रै वास्तवमा पार्लियामेन्टमा रहनु भएको छ र विधायकी काममा उहाँहरूको फेरि भूमिकै छैन।
बर्तौलाले कानुन निर्माण भएको त्रुटिका आधारमा राजीनामा दिने कुरालाई अन्यथा लिन नहुने तर्क गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत लिने प्रयोजनले डाकिएको प्रदेशसभाको बैठक अहिले बसिरहेको छ। कार्यसूचीभन्दा एक घण्टा ढिला सुरु भएको बैठकमा मुख्यमन्त्री बानियाले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरिसक्नु भएको छ। प्रस्ताव पेश गर्दै बानियाले विशेष परिस्थितिमा बनेको आफू नेतृत्वको सरकारको औचित्य भाषण मार्फत नभई भोलिका कामबाट हुने जिकिर गर्नुभयो। पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षका 14 सांसद पनि बानियालाई विश्वासको मत दिन तयार भएकाले उहाँले विश्वासको मत पाउने करिब निश्चित देखिएको छ। दिउँसोसम्म काठमाडौँमा रहेका 14 जना सांसद अपराह्न मात्रै प्रदेशसभा हेटौँडातिर गएका थिए। लामा पक्षले नयाँ मन्त्रीमण्डलमा 3 जना मन्त्री पाउनुपर्ने माग राख्दै बानियासँग बार्गेनिङ गरेको चर्चा छ। बानियालाई मत दिन कंग्रेस र एमाले व्हिप जारी गरिसकेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले देशभरिका कारागारहरूको व्यवस्थापन सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। केही दिन अघि कैलाली कारागारमा एकजना कैदीको ज्यान जाने गरी भएको झडप र रूपन्देही कारागारको समग्र स्थितिको बारेमा अध्ययन गरी फर्किएपछि आयोगले सरकारलाई कारागार सुधारका लागि सुझाव दिएको हो। आयोगका सदस्य लिली थापा सहितको टोलीले रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य कैदीबन्दीहरूसँग भेट समेत गरेको थियो। टोलीले रूपन्देही कारागारको भौतिक अवस्था र समग्र व्यवस्थापनको बारेमा पनि अनुगमन गरेको थियो। आयोगले आज जारी गरेको विज्ञप्तिमा रवि लामिछानेलाई राखिएको कोठाको झ्याल प्लाइवुडले बन्द गर्दा कोठामा हावा पास हुन नसकेको, लामिछानेलाई कोठा बाहिर हिँडडुल गर्न नदिएको, कोठासँगै खुला टोयलेट रहेको र अदालतबाट आदेश हुँदा समेत लामिछानेलाई स्थानान्तरण नगरिएको पाइएको उल्लेख छ। रूपन्देही कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, ज्येष्ठ नागरिक र बिरामीलाई राख्ने छुट्टै स्थान नभएको, पर्याप्त पत्रपत्रिका उपलब्ध नभएको, पढ्न चाहनेहरूका लागि व्यवस्था नभएको, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुपर्नेहरूले प्राप्त गर्न नसकेको, कारागारभित्र सर्प पस्ने गरेको पाइएको पनि आयोगले जनाएको छ। आयोगले कैलाली कारागारमा साउन 24 गते भएको जस्तो झडपको अवस्था आउन नदिन सतर्क गराउँदै कैलाली कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएको, कैदीबन्दी बीच पटक पटक झगडा हुँदा पनि राज्य संयन्त्रले समस्या समाधानमा पहल नगरेको पनि आयोगले जनाएको छ। कारागार स्थानान्तरण प्रक्रिया पारदर्शी नहुँदा पनि कैदीबन्दीबीच भिडन्त हुने गरेको आयोगको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने अभिभारा युवाहरूको काँधमा रहेको बताउनु भएको छ। आज आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले वर्तमान राजनैतिक अवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिनुभयो। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने अहिलेको समयको माग भएको जिकिर गर्दै उहाँले विश्वव्यापीकरण र सूचना तथा प्रविधिको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, समृद्धि र सुशासनको सपना पूरा गर्नु आजको कार्यभार भएको बताउनुभयो।
प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन एवं सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेका छन्। यो सामर्थ्य र शक्तिलाई दिगो विकासको अवधारणा अनुरूप देश नवनिर्माणको उज्यालो भविष्यतर्फ उन्मुख गराउन सबैले हातोमालो गरेर अगाडि बढ्नुपर्दछ।
राष्ट्रपति पौडेलले युवाको विदेश पलायन रोकेर उनीहरूलाई स्वदेशमै रोजगारीतर्फ आकर्षण गर्ने उद्यमशीलता विस्तार एवं प्रवर्धन गर्ने नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। दिगो विकास र सुनौलो भविष्यको सार स्थानीय युवाको सहभागिता समृद्धिको आधार भन्ने मूल नाराका साथ नेपालमा पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। आज नेपालमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ विविध कार्यक्रम गरेर। यसै सन्दर्भमा केन्द्रित भएर आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत लगानी तथा अन्तर्राष्ट्रिय मामिला समितिका सभापति मनोज पौडेल हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सभापतिज्यू, स्वागत छ यहाँलाई इमेज समाचारमा।
नमस्कार, धन्यवाद।
अहिलेको सन्दर्भमा हेर्दाखेरि लाखौँ युवाहरू विदेश पलायन भइराखेका छन्। कोही रोजगारीको नाममा होस् अथवा अध्ययनको नाममा होस्, होइन, अनेक बहानामा विदेशी रहेका छन्। यहाँहरू जस्ता युवाले नेपालमै बसेर सङ्घर्ष गरेर काम गर्ने अठोट लिनु भएको छ। सुरुवात त यहाँको सङ्घर्ष अनि सफलताको बारेमै अथवा भनौँ यहाँको व्यवसायकै बारेमा कुराकानीबाट सुरुवात गरौँ न।
हुन्छ, सर्वप्रथम त इमेज परिवारलाई धेरै धन्यवाद। नेपाली युवाको कथा सुन्ने र सुनाउने यो जमर्को गर्नुभएको र विशेष महत्त्वका साथ हामीलाई यहाँ बोलाउनु भएकोमा धेरै धन्यवाद। हजुरले अघि भन्नुभयो सङ्घर्ष, मैले एकजना मान्ने एकदम व्यक्तित्व हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हामीले मेहनत गरिरहेका छौँ, सङ्घर्ष हाम्रो बुवाहरू, हाम्रो अघिल्लो पुस्ताहरू, बुवा आमाहरूले गर्नुभएको होइन। सो सायद सङ्घर्ष नै नहोला, तर मेहनत गरेर काम गरिरहेका छौँ। मेरो आफ्नो उद्यमको विषयमा विशेष गरी चारवटा क्षेत्रमा काम गरिरहेको छु। सबै वैकल्पिक क्षेत्रहरूमा। पहिलो वैकल्पिक वित्त, हामीले भन्ने गर्छौँ राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो भनेर, तर सबैलाई गर्नु पर्यो भन्ने थाहा छ, कसरी गर्ने भन्ने अझै त्यो छर्लङ्ग भइसकेको छ जस्तो लाग्दैन। र त्यसको लागि पुँजीलाई एकत्रित गरेर राम्रो पोटेन्सियल भएको उद्यममा लगाउनलाई हामीले प्राइभेट इक्विटी, भेन्चर क्यापिटल लगायत विभिन्न इन्भेस्टमेन्ट कम्पनी मार्फत अहिले विभिन्न क्षेत्रमा लगानी गरिरहेका छौँ। त्यसबाहेक अर्को भनेको पूर्वाधारको क्षेत्रमा विशेष गरी नवीनतम नवीन ऊर्जा, यसमा जलविद्युत, सोलर लगायतका ऊर्जाहरूमा काम गरिरहेका छौँ। र तेस्रो वैकल्पिक शिक्षामा, यसमा टेक्निकल भोकेसनल एजुकेसनहरू, अब हाम्रो अघि हजुरले भन्नुभयो धेरै दाजुभाइ दिदीबहिनीहरू आप्रवासनमा हुनुहुन्छ, बाहिर जानुहुन्छ, तर सिप कम लिएर जानुहुन्छ। उहाँहरूलाई नै सिप दिँदाखेरि अथवा यहीँ पनि प्राइभेट सेक्टरले जुन लेबर मागिरहेको हुन्छ अथवा श्रम शक्ति मागिरहेको हुन्छ, उहाँहरूलाई नै अपस्किल गर्दाखेरि पनि धेरै अपर्च्युनिटी क्रिएट हुन्छ। र यो सबैलाई जोड्ने चाहिँ हामीले अहिले इनोभेसन र नलेजको क्षेत्रमा काम गरिरहेका छौँ। विभिन्न स्टेक होल्डरलाई कसरी एकै ठाउँमा ल्याउन सकिन्छ, नवीनतम कुराहरू कहाँ गर्न सकिन्छ, त्यसरी काम गरिरहेका छौँ। र एफएनसिसिआई मार्फत मेरो आफ्नो मिसन के रहेको छ भने नेपालको कथा अझै राम्रोसँग भन्ने, विश्वलाई राम्रोसँग नेपाललाई चिनाउने, किनभने नेपाल भनेर एउटा तरिकाले चिनिन्छ, तर अघि सम्माननीय राष्ट्रपतिज्यूले पनि भन्नुभयो नेपालीहरू नेपालभित्र नेपाल बाहिर वर्ल्ड क्लास काम गरिरहेका छन् र त्यो स्टोरी चाहिँ बाहिर नेपाललाई भन्ने, नेपालको स्टोरी विश्वलाई भन्ने त्यो जमर्को गरिरहेका छौँ हामीले।
नेपालमा युवा उद्यमीहरूको अवस्था चाहिँ कस्तो छ, उद्यमशीलताको चाहिँ विशेष गरी?
यसमा अब विभिन्न लेभलमा हुनुहुन्छ, कोही दुई छाक टार्न पनि आफ्नो उद्यम गरिरहनु भएको छ सानसानो स्केलमा, कसैले अलिकति ठुलो स्केलमा काम गरिरहनु भएको छ र कोही ग्लोबल स्केलमा पनि हुनुहुन्छ होइन। सो सायद इन्टरभेन्सन्सहरू डिजाइन गर्दाखेरि विभिन्न स्टेक होल्डरले त्यही अनुसार यो उद्यमशीलतालाई एउटै बास्केटमा राख्ने भन्दा पनि कस्तो खालको हो त, यो त निर्वामुखी उद्यमशीलता हो कि लाइभलीहुडको कुरा गर्छौँ, अथवा होइन यो चाहिँ पोटेन्सियल भएर यसलाई चाहिँ देशको डिमान्डलाई फुलफिल गर्न सक्ने खालको उद्योग हो कि, अथवा यो चाहिँ ग्लोबल लेभलमा नेपालको पहिचान बनाउन सक्ने उद्यमशीलता हो। सो त्यही अनुसार चाहिँ हामीले डिजाइन गर्न सक्छौँ। यो अलिकति विभिन्न यो फरक फरक छ जस्तो लाग्छ।
अब जस्तो उद्यमशीलताको विकासका लागि सरकारले अनेक आश्वासनहरू दिन्छ होइन, युवाहरूलाई स्वदेश फर्क, स्वदेशमै लगानी गर, स्वदेशमै पसिना बगाऊ भन्ने खालका कुराहरू त गर्छ, तर त्यो खालको वातावरण नपाएको गुनासो चाहिँ युवाहरूले गर्नुहुन्छ। यहाँले यहीँ बसेर काम गर्ने विचार गर्नुभएको छ, गर्दै आउनु भएको छ, यति यो स्टेजसम्म आइपुग्दाखेरि यहाँले चाहिँ कस्तो वातावरण पाउनुभयो? सरकारले भने जस्तो त्यस्तो वातावरण दिन सकेको छ?
इन्टेन्सन छ जस्तो लाग्छ। हजुरले रिसेन्ट पास्टमा हेर्नुभयो भने पनि जस्तो खालको कार्यक्रमहरू सरकारले बजेटमा राख्न थालेको छ, उद्यमशीलता भन्ने बोल्न थालेको छ, पोलिसी मेकर्सहरूले बोल्न थाल्नु भएको छ, त्यसले चाहिँ इन्टेन्सन चाहिँ देखाउँछ, तर त्यसको इफेक्टिभनेस चाहिँ एकदम फितलो छ धेरै मानेमा होइन। त्यही भएर मेजर समस्या चाहिँ के हो भने आजको दिनमा युवाहरूले, हजुरले भन्नुभयो अब हामीले मेहनत गरेर काम गरिरहेका हुन्छौँ, कहाँनिर गाह्रो हुन्छ भने मान्छे कहाँनिर चाहिँ सिस्टमसँग फ्रस्ट्रेटेड भएर म कुरै गर्न चाहन्न भन्ने कहिले हुन्छ भने जब ऊभित्र चाहिँ एजेन्सी हराउँछ, मैले भनेर केही हुँदैन भन्ने लेभलमा I think त्यहाँबाट चाहिँ काम सुरु गर्नुपर्छ जस्तो लाग्छ। जुन आजको दिनमा हामीले हाम्रो डेमोग्राफिक रूपमा चाहिँ युवाहरूको जति छ हेऱ्यौँ भने त्यो भनेको त्यो हेर्दाखेरि चाहिँ यो जेनेरेसनल जस्टिसको कुरा भयो कि यो जेनेरेसन चाहिँ ले न्याय पाउने कि नपाउने, उनीहरूको लागि चाहिँ राज्यको स्रोत साधन जाने कि नजाने भन्ने कुरा छ होइन। सो अलिकति त्यो युवाहरूमा त्यो एजेन्सी ल्याउन सकियो, युवाहरूले भनेका कुराहरूले चाहिँ सरकारले सुन्छ अथवा राज्यका विभिन्न अङ्गहरूले सुन्छन् भन्ने कुरा भयो भने I think त्यो हुन्छ होला। कार्यक्रम भन्ने कुरा चाहिँ जति एक्सपर्टिज लिँदै गयो त्यो चाहिँ बेटर गर्न सक्ने सजिलो कुरा भयो त्यो चाहिँ।
युवा उद्यमशीलताको लागि कस्ता क्षेत्रमा चाहिँ सम्भावना देखिएको छ सर?
यो चाहिँ अब यसलाई युवा उद्यमशीलता भन्दा नि अघि पनि हामीले सुन्यौँ, युवा आखिर ड्राइभ गर्ने नै जुन एज ब्राकेट हामीले राखेका छौँ, एकदमै ब्रोड एज ब्राकेट राखेका छौँ, 16देखि 40लाई युवा भनेका छौँ होइन। भनेपछि आखिर ड्राइभ गर्ने त यही जनशक्तिले, यही पपुलेसनले हो।
युवाले हो,
सो यसमा देशलाई जुन खालको क्षेत्रमा राम्रो हुन्छ त्यही नै क्षेत्रमा चाहिँ राम्रो युवा उद्यमशीलताको सम्भावना देख्छु मैले। तर पुँजीको कहिलेकाहीँ अभाव हुनसक्छ होइन। सो पुँजीको अभावले गर्दाखेरि कुनै उद्यमहरू, एसएमइजहरू, स्टार्टअप्सहरू टेकमा अलिकति बढी सम्भावना भएको अथवा टुरिज्म पनि नयाँ तरिकाले गर्दाखेरि अथवा ऊर्जाका पनि नवीनतम परियोजनाहरू गर्दाखेरि चाहिँ त्यहाँनिर युवाहरूले आफ्नो एउटा फरक छाप चाहिँ छोड्न सक्ने मैले देखेको छु।
स्टार्टअपमा सम्भावना देखिएको छ होइन?
यस्तो छ, अब स्टार्टअप मात्रै भनेर कतिपय युवाहरूको कुरा गर्ने बित्तिकै पोलिसी मेकरहरूले स्टार्टअप मात्रै भन्नुहुन्छ कि होइन। सो त्यो चाहिँ गलत हो, किनभने स्टार्टअप भन्ने एउटा स्केल हुन सक्ने नयाँ इनोभेसन हो, तर त्यसबाहेक पनि त अर्थतन्त्रको हरेक पिल्लरमा चाहिँ युवाको त्यही खालको कन्ट्रिब्युसन छ नि।
उहाँहरूले के नीति पनि ल्याउनु भएको छ?
सो हामी जब पोलिसी डेस्क हाम्रो जब राउन्ड टेबलमा बस्छौँ, युवा भन्ने बित्तिकै स्टार्टअप टेकमा मात्रै फोकस गर्ने एउटा चाहिँ बानी छ, त्यसलाई चाहिँ हटाउनुपर्छ, किनभने त्यो हरेक इन्डस्ट्रीमा चाहिँ युवाहरूको कन्ट्रिब्युसन छ। आजको दिनमा काठमाडौँमा अथवा हरेक सहरहरूमा, इभन गाउँ गाउँमा जानुभयो, नेपाल बाहिर जानुभयो भने युवाहरूले हरेक क्षेत्रमा राम्रो काम गरिरहेको र ग्लोबल लेभलको ब्रान्ड बनाउन सक्ने त्यो सम्भावना बोकेका छन् र गरी पनि रहेका छन्।
लगानी चाहिँ कतिको गरे जस्तो लाग्छ युवाहरू उद्यमीहरूका लागि सरकारले
राज्यले कति गर्यो युवालाई अनि युवाहरूले राज्यका लागि कति गरेका छन्?
कति गरे?
एकदम इन्ट्रेस्टिङ क्वेसन हो। अब सायद आँकडाले नै क्लियर भन्छ कि हजुरले नै अघि भनिसक्नु भएको छ युवाहरूले देशको लागि कति कन्ट्रिब्युसन गर्छन्, चाहे रेमिटेन्सको मार्फत हो अथवा म जस्तो युवाहरूले जसले चाहिँ यहीँ पुँजी सङ्कलन गरेर विभिन्न उद्यमहरूमा हामीले लगानी गरिरहेका छौँ होइन। त्यसको साइज हामीले उदाहरणको लागि प्रत्यक्ष वैदेशिक लगानीको सन्दर्भमा हेऱ्यौँ भने लगभग त्यति नै छ हामीले अहिलेसम्म गरेको लगानी विगत 2-3 वर्षमा होइन, नेपालमा एक वर्षमा आउने लगानी भनेपछि त्यसले चाहिँ कुन साइजमा हामीले लगानी गर्न सक्छौँ, यहीँ नै कति स्रोत साधन छ भन्ने कुरा चाहिँ छर्लङ्ग पार्छ जस्तो लाग्छ। अब सरकारको हकमा, सरकारले गरिरहेको हकमा त्यो चाहिँ फेरि हाम्रो सरकारको क्यापिटल एक्सपेन्डिचर कतिको इफेक्टिभ छ भन्ने कुराले पनि धेरै कुरा डिटरमाइन गर्छ। अफकोर्स रातो किताबमा त हामीले छुट्याउँछौँ, सङ्घ लेभलमा, प्रदेश लेभलमा, स्थानीय सरकारले पनि छुट्याउँछौँ, तर त्यो एक्चुअलीमा खर्च भयो कि भएन, त्यसको इफेक्टिभनेस के भयो भन्ने कुराले चाहिँ बताउँछ होला। तर टपिकहरू त देखिन्छन् होइन। र सरकारले विशेष योजना युवा प्रधानमन्त्री युवा रोजगार कार्यक्रम पनि गरिरहेको हुन्छ। सायद हामीले राष्ट्रिय गौरवको आयोजना भनिरहँदा, पूर्वाधार क्षेत्रलाई भनिरहँदा यो उद्यमशीलताको क्षेत्रमा, सिपको क्षेत्रमा र लगानीको क्षेत्रमा चाहिँ राष्ट्रिय गौरवको आयोजना किन नहुने त होइन। जब त्यो खालको एउटा कमिटमेन्ट जब सरकारले दिन्छ अनि मात्रै अलिकति साँच्चीकै एउटा एकत्रित खालको अलिकति इफेक्टिभ प्रभावकारी लगानी भइरहेको हो कि भनेर देखिन्छ। तर समग्रमा हेर्दाखेरि त्यो दिशामा चाहिँ पोलिसी मेकर्सहरू गइरहनु भएको त्यो खालको चेतना आइरहेको चाहिँ मैले देख्छु।
अब युवा पलायनको कुरा अघि पनि आइसक्यो होइन। युवा पलायन एकदम कहाली लाग्दो, डर लाग्दो होइन, यसले हरेक सेक्टरमा इम्प्याक्ट पारिरहेको छ। इभन अर्थतन्त्र अहिले किन सकसमा छ भन्दाखेरि माग भएन, माग किन भएन भन्दाखेरि मेन कन्जम्सन गर्ने युवाको नै पलायन भनेर त्यो शुद्ध देखिन थालिसक्यो। यति ठुलो सङ्कट भइसक्यो। अब रोजगारीका लागि जाने त दिनको चाहिँ होइन 1700-1800 को छँदैछ, त्यहाँमाथि युवाहरू पढ्न जाने विद्यार्थीको पनि उस्तै ताती लागिरहेछ होइन, पढ्न गएकोहरू पनि लगभग रोजगारी मिल्यो भने उतैतिर बसिरहेछन्।
यो युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, स्वदेशमा सम्भावना कसरी देखाउन सक्नुहुन्छ?
यसमा अब स्वदेशमा सम्भावना देखियो। यहाँ उदाहरणको लागि विद्यार्थीहरूले यहाँ एकदम उच्च शिक्षा, राम्रो क्वालिटीको शिक्षा पाउने अवस्था भयो भने यहीँ नै बस भन्नु पर्यो, होइन भने विदेशमा पढेर पनि त आउन सक्छ नि, होइन र? बाहिर काम गरेर पनि फर्किन सक्छ नि। हामीले चाहिँ यो जबरजस्ती पोलिसी मेकर्सहरूले यो नेपाल छोडेरै जानु हुँदैन तिमीहरूले भन्ने अवस्था चाहिँ त्यो होइन।
राखेर त भएन, अट्र्याक्सन गर्नु पर्यो।
हो, एक्ज्याक्टली। सो त्यसलाई चाहिँ यो पुस भन्दा पनि कसरी पुल गर्न सकिन्छ भन्ने कुरामा फोकस गर्नु पर्यो। त्यो नभएको पनि होइन। उदाहरणको लागि छिमेकी भारतमै हेरौँ, होइन, त्यसमा पनि त्यहाँ पनि त मास लेभलमा चाहिँ यङ मान्छेहरू, ट्यालेन्टेड मान्छेहरू बाहिर गएर केही बनेर केही राम्रो ठाउँमा चाहिँ गएको उदाहरणहरू छन्। तर केही सर्टेन टाइमपछि उनीहरू पनि फर्केर आए नि, होइन, उनीहरू पनि फर्केर आए। बेङ्गलोर जस्तो सिटीहरू त डायस्पोरा इन्डियनहरूले नै फर्केर आएर बनाए। त्यस्तै उदाहरणहरू अरू क्षेत्रमा, अरू देशहरूमा पनि छ। सो हामीले त्यो किन नगर्न नसक्ने? सो आजको दिनमा हामीले चाहिँ कसरी युवाहरूलाई यहाँ पुल गर्न सकिन्छ, यहाँ आउँदाखेरि चाहिँ एउटा वेलकमिङ इन्भाइरोमेन्ट कसरी हुनसक्छ, त्यो चाहिँ बनाउनुपर्छ। त्यतातिर चाहिँ फोकस गर्ने हो कि नत्र त हाम्रो के हुन्छ भने अब रोक्ने, भिजा नदिने, नो अब्जेक्सन लेटर नदिने, बाहिर जानलाई, यस्ता खालको यो जबरजस्ती चाहिँ त्यो खालको ट्रेन्डमा जान्छ कि त्यो होइन कि पुल फ्याक्टर हुनु पऱ्यो हामीले।
त्यसरी जबरजस्ती गरेर त किन हुन्थ्यो होइन, राख्न सक्नु पर्यो।
र त्यो गर्नलाई मेरो आफ्नो एक्सपिरियन्सबाट चाहिँ के भन्छु भने यहाँ चाहिँ मेहनत धेरै गर्नुपर्ने हुन्छ, तर जुन खालको रिटर्न साँच्चीकै देश देश कम्पेयर गर्दा पनि जुन खालको रिटर्नको सम्भावना यहाँ हुन्छ, साँच्चीकै नेपालमा चाहिँ त्यो सम्भावना छ जस्तो लाग्छ र त्यो देखि पनि रखिया छ प्र्याक्टिकली। तर अब अघि भने जस्तो अलिकति पेसेन्स चाहिन्छ, होइन, धैर्यता धेरै नै चाहिन्छ, त्यो बुझाउन सक्ने पनि हुनु पर्यो। तर यहाँ काम गर्दै गर्दाखेरि म चाहिँ कुनै क्षेत्रमा नयाँ काम गर्छु, नवीनतम काम गर्छु भन्दाखेरि त्यो सम्भावना चाहिँ छ र त्यो सम्भावना चाहिँ सायद हाम्रो जेनेरेसनको लागि चाहिँ युनिक हो पनि जस्तो लाग्छ। किनभने सायद हामी पछिको जेनेरेसनले हामीले राम्रो काम गऱ्यौँ भने त्यो बिजनेस एज युजुअलमा कन्ट्रिब्युट गर्ने हुन्छ होला, तर हामीले त नयाँ अन्वेषणमा, नयाँ इनोभेसनमा काम गर्न पाउँछौँ।
अब अन्त्यमा अब +2 सक्नु पाएको छैन विद्यार्थीहरू बाहिरै जान ताती लाग्ने गरेका छन् होइन, उनीहरूलाई पनि रोक्नु पर्यो अनि गएकोलाई पनि नेपालमा आएर काम गर्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि होइन होइन जानबाट रोक्नु पर्यो, आउनेलाई पनि चाहिँ नेपालमा फर्किने वातावरण बनाउनु पर्यो।
रोक्नु पऱ्यो होइन, रोक्नु, त्यो वातावरण बनाउनु पऱ्यो यहाँ। हजुर हजुर हजुर।
त्यसको लागि यहाँका बुँदागत रूपमा टिप्स के छन् त, सुझाव?
यहाँ काम गर्न सजिलो छ भन्ने एउटा मेसेज दिनु पर्यो। सिस्टमलाई कमेन्ट फिडब्याक दिँदाखेरि सिस्टमले सुन्छ भन्ने चाहिँ युवाहरूलाई अघि जुन मैले एजेन्सीको कुरा गरेँ नि, आफूभित्र मैले चाहिँ गर्न सक्छु भन्ने त्यो वातावरण बनाउनु पर्यो। अर्को चाहिँ युवाहरू आफै पनि त्यो चाहिँ त्यो हार नमानिकन एटलिस्ट काम गर्ने, केही धैर्यता राख्ने त्यो हुनु पर्यो। सामाजिक रूपमा परिवारले, समाजले सायद त्यो कुरा पनि उनीहरूको पुसले पनि धेरैजना गइरहेका छन् कि होइन। हामीले त युवालाई मात्रै दोष दिन्छौँ, सायद सामाजिक त्यो हाम्रो जुन बनोट छ, हामीले के कुरा गर्छौँ घर परिवारमा, छरछिमेकमा, त्यसले पनि युवालाई प्रभावित गर्छ कि। सो परिवर्तन त्यहीँबाट पनि हुनुपर्छ जस्तो लाग्छ। र देश चाहिँ हामीले जुन युवाको अभिभारा, काँधमा अभिभारा आएको छ भनिरहेछौँ होइन, जुन हामीले रेस्पोन्सिबिलिटी चाहिँ लिऊ भनिरहेछौँ, सो त्यही अनुसारको चाहिँ अथोरिटी, त्यही अनुसारको प्राधिकार पनि दिँदै जाने हो कि त्यसले मात्रै सायद त्यो जब त्यो ब्यालेन्स हुन्छ अनि मात्रै परिवर्तन सम्भव हुन्छ कि जस्तो लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद धेरै धेरै। उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघ लगानी तथा अन्तर्राष्ट्रिय मामिला समिति सभापति मनोज पौडेल। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर हामीले उहाँसँग कुराकानी गरेका छौँ। अब बाँकी समाचार। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र कार्यकर्ताहरूलाई व्यक्तिगत अपमान र गाली गलोज गर्ने काम रोक्न चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले आमा बाबुको नाम लिएर गाली गलोज गर्ने व्यवहार अहिले ठिक लागे पनि भविष्यमा धेरै भारी पर्ने चेतावनी दिनुभयो। उहाँले पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोधको आरोप लगाउँदै हस्ताक्षर अभियान र चन्दा संकलन गरिरहेको प्रति पनि कटाक्ष गर्नुभएको छ। बर्तौलाले आरोपीले बिगो भरेर अपराध स्वीकार गरिसकेको उल्लेख गर्दै हस्ताक्षर अभियानको कुनै औचित्य नरहेको स्पष्ट पार्नुभयो।
बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र?
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेल सार्नका लागि गरेको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुखद भएको बताउनुभयो। बैठकमा बोल्दै सांसद केसीले अदालतले समेत जेल सार्नका लागि अनुमति दिए पनि स्थानान्तरण नगरिनु दुखद भएको उल्लेख गर्नुभएको छ। उहाँले रूपन्देही कारागारमा मानवाधिकार आयोगको टोलीले अनुगमन गरेको विषय संसदमा उठाउँदै कारागारभित्र न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो।
अपराधीलाई सुधार सँगसँगै उनीहरूलाई चाहिँ के भने पुनर्व्यवस्थित गर्नुपर्ने पनि राज्यको दायित्व हो। त्यसको सट्टा चाहिँ नि अहिले 200 बस्ने ठाउँ 500-600सम्म राखिएको स्थिति र भैरवा कारागार बन्दी निरीक्षण गरेको राष्ट्रिय मानव अधिकार आयोगको आधारभूत सुविधा अभाव र अत्यधिक कैदी भएको जनाएको छ। यस्तो अवस्थामा कसैप्रति पनि कानुनी प्रक्रियाले हुने निर्णय आफ्नो ठाउँमा छ, तर राष्ट्रिय पार्टीको सभापति र पूर्व मन्त्री समेत भएको व्यक्ति अदालतद्वारा कारागार स्थानान्तरणको आदेश दिँदा दिँदै पनि कारागार स्थानान्तरण नहुनु दुःखद मात्र होइन, नबुझिँदो कुरा भएको छ सभामुख महोदय।
नेकपा एकीकृत समाजवादीका सांसद अम्बर बहादुर थापाले भ्रष्टाचार निवारण विधेयकको खोजी गर्नुभयो। सांसद थापाले भ्रष्टाचार निवारण सम्बन्धी विधेयक कहाँ छ भनी प्रश्न गर्नुभयो। उहाँले विधेयकको हालको अवस्थाबारे संसदलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण समेत गराउनुभयो।
राष्ट्रिय सभाबाट पारित भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जाने भ्रष्टाचार सम्बन्धी कानुन अहिलेसम्म पनि कहाँ छ, त्यो कसरी जाने अगाडि बढेको छ? यो भ्रष्टाचार भन्ने नियन्त्रण गर्ने भन्ने चिजलाई सरकारले लुकाएर राख्ने हो कि यो कार्यान्वयनमा ल्याउने हो? यो विषयमा तत्काल संसदलाई जानकारी चाहियो।
एमए समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
रासायनिक मल वितरणका लागि ठोस प्रस्तावसहित 3 दिनभित्र उपस्थित हुन कृषि मन्त्रीलाई प्रधानमन्त्रीको उर्दी, मल कारखानाका लागि तयारी गर्न पनि आदेश।
शेयर बजारमा गिरावट निरन्तर, 26 अङ्कले घट्दै नेप्से झर्यो 2800 तल, कारोबार रकम 7 अर्ब तलै।
र भारतले नेपालबाट थप 200 मेगावाट विद्युत लैजाने, 6वटा जलविद्युत आयोजनाले उत्पादन गरेको बिजुली हरियाणा पुर्याइने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले ब्रह्माण्डमा अभौतिक कुराको अस्तित्व नै नहुने दावी गर्नुभएको छ। राष्ट्रिय सभामा पेश गर्न लागि अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयकको विरोध गर्दै गौतमले संसारमा अभौतिक भन्ने नै नहुने जिकिर गर्नुभयो। अभौतिक सांस्कृतिक सम्पदा संरक्षणको नामबाट विधेयक आएको भन्दै उहाँले विधेयकको भाषा सच्याउन सुझाव दिनुभयो। ब्रह्माण्डमा भौतिक पदार्थ मात्र रहेको दावी गर्दै गौतमले अभौतिकको अस्तित्व नहुने र अभौतिक संस्कृति भन्ने पनि नहुने जिकिर गर्नुभयो।
यो संसारमा अभौतिक भन्ने छँदै छैन। ब्रह्माण्डमा रहेका सबैको सत्व अस्तित्व क्रियाशील भौतिक पदार्थमा मात्र आधारित हुन्छ। ब्रह्माण्डमा भौतिक पदार्थ मात्र छ, त्यसो भएर ब्रह्माण्डमा अभौतिकताको अस्तित्व हुँदैन। त्यही कारण ब्रह्माण्डमा अभौतिक संस्कृति भन्ने पनि हुन सक्दैन। पृथ्वी मात्र होइन, सिङ्गो ब्रह्माण्डमा अभौतिकताको अस्तित्व नै छैन। सबै प्रकारका सांस्कृतिक पक्षहरूको पहिचान कायम गर्न र संरक्षणको प्रयत्न गर्नुपर्छ भन्नु उपयुक्त हुन सक्छ। त्यसका लागि यो विधेयकलाई अभौतिक भन्ने शब्द हटाएर दुरुस्त गर्नु सबैभन्दा उपयुक्त हुनेछ।
विश्वभरका सङ्घ संस्थालाई संसारमा अभौतिक संस्कृति नभएको र भविष्यमा पनि हुँदैन भन्ने जिकिर गर्दै गौतमले विधेयक सच्याएर मात्र अघि बढाउन सुझाव दिनुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रभावकारी कानुनी शासनका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय न्याय प्रणालीलाई एकीकृत गर्न जरुरी रहेको बताउनुभएको छ। नेपाल कानुन समाजले काठमाडौँमा गरेको एक कार्यक्रममा उहाँले राष्ट्रिय न्याय प्रणाली र अन्तर्राष्ट्रिय न्याय प्रणाली एक आपसमा जोडेर काम गर्नुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो। नेसनल रुल अफ ललाई मात्र बढावा दिए देश बाहिर हुने गरेका गतिविधिहरूलाई उपयुक्त धारणा बनाउन नसकिने उहाँको भनाइ छ।
National rule of law system र इन्टरनेसनल रुल अफ ल सिस्टम दुईटा रुल अफ ल सिस्टमलाई हामीले एटेन्डम एक आपससँग जोडेर काम गर्नुपर्ने हुन्छ। नेसनल रुल अफ ल सिस्टमले मात्रै त अरू देशमा गरेका कामहरूलाई हामीले एकाउन्टेबल बनाउन सक्छ कि सक्दैनौँ भन्ने समस्याहरू आउँछ होला। खास गरेर नन स्टेट एक्टरहरूले अन्त कतै फ्याक्ट्री खडा गर्छ, कुनै कुरा प्रड्युस गर्छ, हामी कहाँसम्म पुग्छ र त्यसले हानिहरू यहाँ चाहिँ उत्सर्जन गर्छ र त्यसलाई हामीले एकाउन्टेबल बनाउन सकेनौँ भने के हुन्छ? हाम्रो नेसनल टेरिटोरीको भित्रको रुल अफ ल सिस्टमले त्यसलाई इफेक्टिभली एकाउन्टेबल बनाउन नसकेको अवस्था हुनसक्छ।
अन्तर्राष्ट्रिय समुदायसँग भएका सन्धि सम्झौताबाट लाभ लिन समेत अन्तर्राष्ट्रिय कानुनी शासन प्रणाली अवलम्बन गर्नुपर्ने आजको आवश्यकता रहेको उहाँको जिकिर छ। सर्वोच्च अदालतले आफू नै राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री रहेको दावी गर्दै मुकुल ढकालले दिएको रिट खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासको रिट खारेज गर्ने निर्णय गरेको हो। यसअघि ढकालको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले गत असार 12 गते रासोपा र यसको नेतृत्वसँग लिखित जवाफ मागेको थियो। त्यसपछि न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेयको इजलासले विवादित विषयमा गरिएका निर्णय र पत्राचार सम्बन्धी सबै कागजात झिकाउने आदेश दिएको थियो। साथै अन्तरिम आदेश जारी हुने कि नहुने भन्ने निर्क्यौल गर्न दुवै पक्षलाई छलफलमा डाकिएको थियो। रासोपाले 2081 असार 26मा पार्टी हित विपरीतका गतिविधि गरेको भन्दै पार्टीबाट निष्कासन गरेको थियो।
देशका 74 जिल्लामा डेंगी संक्रमण भएको छ। पछिल्लो एक सातामा 160 जनामा संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। 8 महिनामा 2720 जनामा डेंगी संक्रमण भइसकेको छ। सबैभन्दा बढी गण्डकीमा 797 जनामा संक्रमण हुँदा बागमतीमा 568, कोशीमा 479, लुम्बिनीमा 434, सुदूरपश्चिममा 327, कर्णालीमा 66 र मध्य प्रदेशमा 49 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कतिपय स्थानमा निरन्तर वर्षा भइरहेकाले डेंगी संक्रमण बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। पर्सा कारागारमा रहेका एक कैदीको मृत्युपछि आफन्तहरू प्रदर्शनमा उत्रिएका छन्। कर्तव्य ज्यानको मुद्दामा दोषी ठहर भएर थुनामा रहेका 28 वर्षका राहुल शाहको मृत्यु भएपछि आफन्त प्रदर्शनमा उत्रिएका हुन्। नारायणी उपक्षेत्रीय अस्पताल अगाडि आफन्तले टायर बालेर प्रदर्शन गरेका छन्। आज बिहान 81 बेहोस भएका शाहलाई उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पताल लगिएकोमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच पर्सा जिल्ला प्रशासनले घटनाको छानबिनका लागि छानबिन समिति गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी बाबुलाल रेग्मीको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिलाई 15 दिनभित्र रिपोर्ट बुझाउन भनिएको छ। 14औं अन्तर्राष्ट्रिय हात्ती दिवसका अवसरमा आज चितवन र बर्दियामा भव्य कार्यक्रमको आयोजना गरिएको छ। चितवनको सौराहामा आयोजित कार्यक्रममा हात्तीलाई वनभोज खुवाइएको थियो। युनाइटेड हात्ती सञ्चालक सहकारी संस्था लिमिटेडले बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा हात्तीका लागि वनभोज कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष तथा निजी स्तरमा पालिएका 60वटा हात्तीलाई वनभोज खुवाइएको थियो। उता बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालयले पनि हात्ती दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्यो। हात्तीको अस्तित्व र वासस्थान सुरक्षित गर्न, अवैध शिकार रोक्न र जनस्तरमा हात्ती संरक्षणप्रति जनचेतना जगाउन हात्ती दिवस मनाउँदै आएको छ। वीरगञ्जको ठोरी गाउँपालिका 2 ढेरू खोलामा डुबेर दुई बालकको मृत्यु भएको छ। ठोरी 2 ढेरू खोलाका मनोज कठायतका 8 वर्षीय छोरा अंश र 4 वर्षीय छोरा आयांशको आज खोलामा नुहाउने क्रममा डुबेर मृत्यु भएको पर्सा प्रहरीका सूचना अधिकारी तथा प्रहरी नायब परीक्षक किशोर लम्सालले जानकारी दिनुभयो। मृतक बालकको शवलाई पोस्टमार्टमका लागि नारायणी अस्पताल लगिएको पनि लम्सालले बताउनुभयो। अब आर्थिक समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिनभित्र रासायनिक मलको प्रभावकारी वितरणको ठोस प्रस्तावसहित उपस्थित हुन कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई निर्देशन दिनुभएको छ। रासायनिक मलको अभाव भएको गुनासो सम्बन्धमा प्रधानमन्त्री ओलीले सिंहदरबारमा आज कृषि मन्त्री रामनाथ अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई डाकेर छलफल गर्दै यस्तो निर्देशन दिनुभएको हो। छलफलपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मलको प्रभावकारी वितरण गर्ने ठोस प्रस्तावसहित उपस्थित हुन 3 दिनको समय प्रधानमन्त्री ओलीले दिनुभएको जानकारी गराउनुभयो।
आज जति रासायनिक मल हुनुपर्थ्यो त्यो किन हुन सकेन भनेर प्रधानमन्त्रीज्यूले अत्यन्त गम्भीरतापूर्वक चासो राख्नुभएको छ। यद्यपि अहिले पनि रासायनिक मल उपलब्ध छ, आयात पनि भइरहेको छ र त्यसलाई वितरण जसरी हुनुपर्ने त्यो रूपमा पनि हुन सकेन। त्यसैले समग्र विषयलाई 3 दिनभित्र ठोस प्रस्तावसहित आउनुहोस् भनेर कृषि मन्त्रालयलाई निर्देश भएको छ।
यता कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मल खादको समस्या सधैँका लागि समाधान गर्नेतर्फ सरकार अघि बढिरहेको दावी गर्नुभयो। प्रधानमन्त्रीसँग छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो।
मल कारखानाका विषयदेखि लिएर प्राङ्गारिक मल, कम्पोस्ट मल कसरी व्यवस्थापन गर्न सकिन्छ यही विषयमा छलफल। तपाईँले जुन सन्दर्भ मलाई प्रश्न गर्नुभएको छ त्यो प्रश्नको जुन ढङ्गबाट आयो त्यस्तो नहोस् भन्नका लागि हामीहरूले आज छलफल गऱ्यौँ। हामी एउटा निष्कर्षमा पुग्छौँ जुन निष्कर्षले समस्या यो फर्टिलाइजरका विषयमा समस्या आगामी दिनमा नआउने ढङ्गबाट निष्कर्षमा पुग्दैछौँ।
छलफलका क्रममा प्रधानमन्त्री ओलीले देशभित्रै मल कारखाना स्थापनाको काम अघि बढाउन पनि सरकारवाला मन्त्रालयहरूलाई निर्देशन दिनुभएको थियो।
साताको दोस्रो कारोबार दिन पनि शेयर बजारले गिरावटलाई निरन्तरता दिएको छ। उतार चढावका बीच बजार परिसूचक नेप्से 26 अङ्कले घटेर 2796 को बिन्दुमा झर्यो। नेप्सेमा सूचीकृत 13 उपसमूहमध्ये होटल तथा पर्यटन समूह 1% बढीले उकालो लागेको छ भने अन्य सबै उपसमूहमा रातो पोतिएको छ। आज 225 कम्पनीको सेयर मूल्य घट्दा जम्मा 24 कम्पनीको मात्र बढेको छ। घटेको बजारमा पनि सिटी होटलको सेयर मूल्यमा पनि सकारात्मक सर्किट लागेको छ। सिक्लेस जलविद्युत कम्पनीको सेयर मूल्यमा उल्टो सर्किट लागेको छ। दिनभरमा 323 स्टकको 1 करोड 76 लाख बढी किता सेयर 6 अर्ब 91 करोड रुपैयाँमा किनबेच भएको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक 26 करोड 77 लाख बढीको सेयर किनबेच भएको छ।
भारतले नेपालबाट थप 200 मेगावाट विद्युत खरिद गर्ने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले हरियाणा राज्यलाई मध्यकालीन सम्झौता अनुसार नेपालबाट थप विद्युत खरिद गर्न स्वीकृति प्रदान गरेको हो। यसअघि भारतले नेपालबाट 810 मेगावाट विद्युत आयात गर्न अनुमति दिएको थियो। थप विद्युत आयात गर्न स्वीकृति दिएसँगै अब नेपालबाट भारतमा प्रति युनिट 8 रुपियाँ 72 पैसाका दरले 1011 मेगावाट विद्युत निर्यात हुनेछ। उक्त विद्युत आगामी अक्टोबरसम्म बिक्री गरिनेछ। पछिल्लो सम्झौता अनुसार लिखु 2, लिखु खोला ए, लोअर सोलु, ठुलो खोला, सुपर काबेली खोला ए र सुपर काबेली खोलाबाट उत्पादित बिजुली गरी 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युत भारत निर्यात हुनेछ, जसमा हरियाणा राज्यलाई 435 मेगावाट बिजुली बिक्री हुनेछ। नेपालले गत आर्थिक वर्षमा 17 अर्ब 45 करोड 79 लाख रुपियाँ बराबरको विद्युत भारत निर्यात गरेको थियो भने 2 अर्ब 92 करोड 31 लाख रुपियाँको बिजुली आयात गरेको थियो।
यमी समाचारमा फेरि विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
अमेरिकाको राजधानी वासिङटन डिसीमा सार्वजनिक सुरक्षा आपतकाल घोषणा। राष्ट्रपति ट्रम्पबाट 800 नेसनल गार्ड परिचालन।
र टप एन्ड T20 series खेल्न नेपाली टोली अस्ट्रेलियामा। पहिलो खेल अगस्त 15मा स्थानीय टोली नर्दर्न टेरिटोरी स्ट्राइकरसँग हुने। अब खेल समाचार।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले युवाको नेतृत्व, विकास, सिप अभिवृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले लगानीको वातावरण, नवप्रवर्तन र उद्यमशीलतालाई प्रवर्धन गर्ने नीति मार्फत स्वदेशमै भविष्य खोज्ने प्रयास गरिने बताउनुभयो। नेपालको इतिहासमा युवा जनशक्तिको सहभागितामा ठूला ठूला परिवर्तन भएको भन्दै चौधरीले युवाहरू इतिहासका साहस, वर्तमानका साझेदार र भविष्यका संरक्षक हुन् भन्नुभयो।
युवाहरू इतिहासका साहस, वर्तमानका साझेदार र भविष्यका संरक्षक हुन्। महामारीका चुनौती होस् या प्राकृतिक प्रकोपको समयमा जलवायु परिवर्तनको विरोधको चेतनामूलक अभियानमा होस् वा प्राविधिक आधारित नयाँ आविष्कारका युवाहरूको सङ्कल्प सहभागितालाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
समृद्ध राष्ट्र निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने मूल मन्त्र सरकारले आत्मसात गरेको उहाँको भनाइ थियो। अब मौसम सम्बन्धी जानकारी। अब अन्त्यमा मुख्य समाचार एकपटक फेरि।
कुलिङ अफ पिरियड छेडखानीमा दोषी किटान गरिएका राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले दिए राजीनामा। विधेयक पारित हुनु अघि मिहिन रूपमा नहेर्नु गल्ती भएको स्वीकार।
मुख्यमन्त्री बानियाले विश्वासको मत लिने प्रायोजनले डाकिएको बागमती प्रदेशसभाको बैठक जारी। कंग्रेसका असन्तुष्ट सांसदहरू पनि मत दिन तयार, विश्वासको मत पाउने निश्चित।
देशभरका कारागार व्यवस्थापन सुधार गर्न सरकारलाई मानवाधिकार आयोगको निर्देशन। कैदी बन्दीको न्यूनतम अधिकारको पनि ख्याल नगरिएको आयोग टोलीको ठहर।
देशका 74 जिल्लामा डेंगी संक्रमण भइसकेको पुष्टि। सबैभन्दा धेरै संक्रमण गण्डकी प्रदेशमा हुँदा मध्य प्रदेशमा सबैभन्दा कम।
अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीचको वार्ता अघि युरोपेली नेताहरू एक ढिक्का। शक्तिको भरमा युक्रेनको सीमा परिवर्तन हुन नसक्ने प्रश्नोक्ति।
र सरकार युवाको नेतृत्व विकास र रोजगारी सृजनामा लागि परेको युवा तथा खेलकुद मन्त्री चौधरीको भनाई, युवालाई स्वदेशमै भविष्य देखाउने दावी।
हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्ते।
इमेज न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।